म डाक्टर राधा भट्टराई अर्याल, मुटु रोग विशेषज्ञ, हाल प्रभु हस्पिटलमा कार्यरत छु। आजको यस प्रोग्राममा म मुटुको ढुकढुकी अनुभव हुनेका कारणहरू, त्यो ढुकढुकीलाई हामी पाल्पिटेसन पनि भन्ने गर्दछौँ, त्यसका कारण, समस्या र समाधानका बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। अब सबभन्दा पहिला त हामीले थाहा पाउनु पर्यो पाल्पिटेसन भनेको के है। अब पाल्पिटेसन भन्नुभन्दा पनि अगाडि चाहिँ मुटुको ढुकढुकी, नर्मल फिजियोलोजिकल्ली फिट मान्छेले आफ्नो मुटुको धड्कन आफैले अनुभव गरेको चाहिँ हुँदैन है। अब केही कारणवश मुटुको ढुकढुकी बढ्न गएमा मात्रै त्यसको अनुभव हुने गर्दछ। नर्मल मान्छेहरूको हार्ट रेट, जसलाई हामी पल्स पनि भन्ने गर्दछौँ, त्यो चाहिँ एभरेजमा 70 बिट पर मिनटको हिसाबमा लिइन्छ। त्यो चाहिँ 60देखि 90को बिचमा हुनुपर्दछ। यदि 90भन्दा माथि गयो भने हामी डाक्टरी भाषामा त्यसलाई ट्याकिकार्डिया भन्दछौँ र 60भन्दा कम आयो भने त्यसलाई ब्राडिकार्डिया भन्दछौँ है। त्यो चाहिँ नर्मल भयो। अब एउटा नर्मल मान्छेमा यदि 70 एभरेजमा हामीले 70 बिट पर मिनटको हिसाबले लियौँ भने पनि 24 घन्टामा मुटुको धड्कन चाहिँ 1 लाख पटकभन्दा बढी हुने गर्दछ है। त्यो चाहिँ नर्मल हो। अब नर्मल फिजियोलोजिकल कन्डिसनमा यो चिजहरू भयो नर्मल। अब कहिले कहिले के हुन्छ भन्दाखेरि यदि दौडधुप गरियो, अलि छिटो छिटो हिँड्यो, भर्याङ चढ्यो भन्यो भने त्यो नर्मल फिजियोलोजिकल कन्डिसनले हार्ट रेट बढ्ने हो। त्यसमा यदि त्यति बेला धड्कन बढ्यो भनेर डराउनु पर्दैन। आजको यो प्रोग्राममा मैले यहाँहरूलाई के बुझाउन खोजेको भने मुटुको धड्कन जुन ढुकढुक ढुकढुक भयो भनेर बिरामीहरू मकहाँ आउनुहुन्छ, कतिजना चाहिँ एकदम त्रासमा आउनुहुन्छ कि डाक्टर साहब मलाई चाहिँ एकदम मुटुको चाल बढिरहेको छ, ढुकढुक ढुकढुक भएको छ, कतै मुटु रोग त लागेन भनेर डराएर आउनुहुन्छ। त्यो तपाईँहरूलाई किन बुझाउन लागेको भने त्यो कतिको इमर्जेन्सी हो, त्यो हार्ट रेट बढेर तपाईँहरूले तुरुन्तै इमर्जेन्सीमा डक्टरको परामर्श लिन जानुपर्छ कि 1-2 दिन पनि ढिला गर्न सकिन्छ, त्यो मैले बुझाउने प्रयास गर्दैछु है। अब यो मुटुको धड्कन बढ्ने कारणहरूलाई यदि हामीले चाहिँ समूहगत रूपमा यसलाई डिभाइडेड गर्यो भने एउटा चाहिँ मुटु रोगले हुने, मुटु रोगको कारणले चाहिँ पाल्पिटेसन हुने, ढुकढुकी बढ्ने हुँदछ, एउटा ग्रुपमा राखौँ त्यसलाई होइन। अर्को ग्रुपमा चाहिँ मुटुभन्दा बाहिरका अन्य दीर्घकालीन रोगहरू जसले गर्दा मुटुको चाल बढेको हुन्छ र तेस्रो ग्रुप चाहिँ सामान्य अवस्था जसले गर्दा मुटुको चालहरू बढेको हुन्छ है। एकदम अब सामान्य अवस्थाको रूपमा लियो भने मै कहाँ मैले डेली बेसिसमा हेर्ने बिरामीहरूकोमा पनि के पाउँछु भने धेरैजसो बिरामीहरू आउनुहुन्छ मुटुको धड्कन बढ्यो भनेर, तर उहाँहरूको यो चाहिँ 80% 85% चाहिँ सामान्य मुटुको धड्कन बढिरहेको अवस्था पनि भेटिएको छ है। त्यसमा चाहिँ के हो भन्दाखेरि सामान्य मुटुको चाल बढ्ने भनेको चाहिँ यदि कोही स्विमिङ गर्यो है, कोही छिटो छिटो हिँड्यो, अब भर्याङ चढ्यो, काम गर्दा स्ट्रेसमा, झगडा हुँदा, केही डर लाग्दा, केही अलि नराम्रो खबर सुन्दा त्यति बेला बढेको मुटुको चाल चाहिँ बिस्तारै आफै नर्मल भएर जान्छ। त्यो बेला मुटुको चाल बढ्यो भनेर डराएर तुरुन्तै इमर्जेन्सीमा डक्टरको परामर्श लिन जानु पर्दैन, त्यो एक किसिमको भयो है। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ कोही मान्छेहरू दुब्लो मान्छे, जुन दुब्लो पातलो मान्छे छ, राति सुनसानमा डाक्टर म त सुतिरहँदाखेरि एकदम धड्कन बढेर आयो, सुत्नै सकिनँ भनेर भन्छन् होइन। दुब्लो मान्छेहरूमा जुन चाहिँ हाम्रो मुटुको यो चेस्ट वाल र मुटुको धड्कन चाहिँ एकदम पातलो मान्छेहरूमा चाहिँ आफै फिल हुन्छ क्या त्यो। अनि लेफ्टतिर सुत्यो, मुटुतिर यसरी गरेर सुत्यो भने चाहिँ उनीहरूले रातिमा धड्कन सुन्नु, निन्द्रा नलाग्नु, त्यो पनि एउटा चाहिँ के हो भने चाहिँ नर्मल नै हो, त्यसलाई चाहिँ एबनर्मल मान्नु पर्दैन है। मोटो मानिसमा अलिकति धड्कन बढी हुने, यो सबै कुराहरू जसको चाहिँ तनावमा रहने मान्छे, स्ट्रेसमा रहने मान्छे त्यसमा बढी हुने, यो नर्मल रूपमा हुने है। अरू कुरा चाहिँ कोही मानिसहरू जो चाहिँ खेलाडीहरू जस्तै भनौँ, जो खेलाडीहरूको चाहिँ मुटुको चाल उनीहरूको चाहिँ 50-60 पनि हुनसक्छ, त्यो पनि नर्मल हो। हार्ट रेट कम भयो भनेर त्यसमा डराउनु पर्दैन। जो फिजिकली एक्टिभ हुन्छन्, जो चाहिँ दौडधुप गर्ने, काम गर्ने, हाम्रो बारीको काम गरिरहने मान्छेहरू, 24 घन्टा काम गर्ने मान्छेहरू हुन्छन्, तिनीहरू र खेलाडीहरूमा चाहिँ मुटुको चाल कम हुन पनि सक्छ, त्यो पनि फिजियोलोजिकल्ली नर्मल हो, त्यसमा डराउनु आत्तिनु पर्दैन है। अर्को चाहिँ रक्सी, चुरोट, सुर्ती सेवन गर्ने मानिसहरू र कफी खाने कफिनले यो सबै चिजहरूले मुटुको चाल बढाउँछ। यदि खानेकुरामा त्यस्तो परिरहेको छ र मुटुको चाल बढेको छ भने त्यसको लागि पनि आत्तिनु परेन। अर्को चाहिँ हामीले दमको औषधिहरू जुन खान्छौँ त्यो दमको औषधिहरूमा नि मुटुको धड्कन बढाउने खालको इफेक्ट हुन्छ र लामो समयसम्म दीर्घकालीन रूपमा यस्तो औषधिहरू प्रयोग गरिरहेका मानिसहरूले पनि कतै मलाई मुटु रोग त लागेको होइन भनेर डराउनुभन्दा बरु एकचोटि परामर्श गरेको राम्रो है। कहिलेकाहीँ खोकीको औषधिहरूमा पनि मुटुको चाल बढ्ने खालको हुन्छ, त्यो खाएको आज राति औषधि खायो खोकीको, भोलि आउने बिरामीहरू पनि त्यस्तो पनि भेटिएको छ जुन मुटुको चाल एकदम बढ्यो भनेर। अर्को नर्मल फिजियोलोजिकल प्रोसेसले भनेको चाहिँ प्रेग्नेन्सी है। प्रेग्नेन्सीमा यसै पनि मुटु यो रगतको मात्रा भोल्युम बढेको हुन्छ र अलिकति मुटुको चाल बढेको हुन्छ। यसमा पनि त्यति तनावमा रहनु पर्दैन, तर यो चाहिँ तनावमा रहने होइन भनेर बिल्कुल एकदमै केयरलेस भएर बस्नु पनि मिल्दैन। यहाँ नै मैले हेरेको कतिपय प्रेग्नेन्सी केसहरूमा त मुटुको आफ्नै भल्भको समस्याहरूले गर्दा पनि भएको हुन्छ। भल्भको समस्याबारे र मुटु रोग सम्बन्धीबारे म थोरै केही बेरपछि म तपाईँहरूलाई भन्नेछु। र अर्को चाहिँ नर्मल फिजियोलोजिकल प्रोसेस भनेको चाहिँ मेनोपाउजको पिरियडमा है, जो स्त्रीहरूलाई चाहिँ 40 देखि 60 वर्षको उमेरमा चाहिँ जो हामी भन्छौँ प्रेमेनोपाउजल, मेनोपाउज र पोस्ट मेनोपाउजल स्टेट, यो बेलामा पनि हर्मोनहरूको कारणले गर्दाखेरि चाहिँ मुटुको चाल बढेको हुन्छ। त्यसमा पनि तपाईँले आफ्नो स्त्री रोग विशेषज्ञसँग परामर्श गर्न सक्नुहुनेछ। यो त भयो डराउनु नपर्ने कारणहरू है। अब मुटु बाहेक अन्य दीर्घकालीन रोगहरू जस्तै सुगर छ, थाइरोइड छ, तिनीहरूले गर्दा पनि मुटुको सुगर हाइपोग्लाइसेमिया भनेको सुगरको मात्रा कम हुने है। सुगरको मात्रा कम हुँदा पनि मानिसलाई एकदम मुटुको धड्कन बढेको हुन्छ है। अर्को थाइरोइडको समस्या, थाइरोइड पनि दुई प्रकारको हुन्छ। अब हामीले सानो थाइरोइड जनरल भाषामा, डाक्टरी भाषामा हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम भन्छौँ। जनरल भाषामा सानो थाइरोइड, ठुलो थाइरोइड भन्ने गर्दछौँ। त्यसमा पनि एउटा थाइरोइडको उसमा डिसअर्डरमा चाहिँ मुटुको चाल बढी हुन्छ। अर्को चाहिँ थाइरोइडको औषधि सेवन गरिरहेको है। हाइपोथाइरोइडिजमको लागि थाइरोनम भन्ने जुन ट्याब्लेटहरू गरिराख्नु भएको छ, ट्याब्लेटहरूको ओभरडोज हुँदा अथवा त्यो बेलामा पनि कहिलेकाहीँ मुटुको धड्कन बढ्ने गर्दछ। त्यसको लागि पनि एउटा परामर्श लिनु राम्रो मानिन्छ है। अब अर्को चाहिँ रगतमा, शरीरमा रगतको मात्रा कम हुँदा, अर्को हर्मोनल डिजिजहरू छन् त्यसले गर्दा पनि हुन्छ, ज्वरो आउँदा पनि हुन्छ। यो त भयो मुटु बाहिरका समस्याहरू है। अब मुटु सम्बन्धी नै एकमुष्ट गर्ने भने मुटु रोग पाल्पिटेसन भनेको चाहिँ मुटुको ढुकढुकी बढ्नु भनेको एउटा चाहिँ अति नै यो जटिल समस्या हो। एउटा मेन समस्या नै ढुकढुकी हुनु हो मुटु रोगको है। अरू पनि लक्षणहरू थुप्रै छन्, जस्तै छाती भारी हुनु, छाती दुख्नु, थोरै हिँड्ने बित्तिकै छाती यहाँ कसिएर आउनु, हिँड्नै नसक्नु, कहिलेकाहीँ दुखाइ यता सरेर जानु, गालातिर जानु अथवा पछाडितिर जानु, यो सबै खुट्टा सुनिनु, थोरै हिँड्दा स्याँ स्याँ हुनु, यो मुटु रोग सम्बन्धी लक्षणहरू भए। र मुटुको चाल बढ्नु, ढुकढुकी हुनुको साथै मैले भनेका सम्पूर्ण कुराहरू छन् भने मुटु रोग भनेर डराउनु पर्यो र त्यसको लागि जति सक्यो छिटो डाक्टरको परामर्श लिनु पर्यो। यो मुटु सम्बन्धी नै कुरा गर्नु भने यो थोरै टाइममा सबै कुरा गरेर सकिँदैन है। मैले हजुरहरूलाई बताउन खोजेको मुटुको थुप्रै रोगहरू छन्। अब जस्तै मुटुभित्रबाट आयो भने भल्भको समस्या है, मुटुको भल्भको समस्याले गर्दाखेरि जस्तै भल्भ साँगुरिने अथवा भल्भबाट चाहिँ रगत जति एउटै डाइरेक्सनमा जान नसकेर अर्को दिशाबाट फर्केर आउने, रगतको ब्याकफ्लो हुने, त्यस्तो बेलामा पनि ढुकढुकी बढ्ने गर्दछ। त्यो चाहिँ मुटुको भल्भको समस्याले। अर्को कुरा मुटुको मसल्सको रोगहरू छुट्टै हुन्छ। फेरि मुटुको बाहिरपट्टि मासुको भाग जुन हुन्छ त्यसमा हुने मसल्सको रोगहरूको समस्या, त्यसमा पनि मुटुको चाल बढ्ने गर्दछ। भने अर्को चाहिँ नर्मल मान्छेहरूलाई चाहिँ के हुन्छ भने मुटु ढुक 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 गरेर चलेको हुनुपर्छ। कसै कसैलाई के हुन्छ, मुटु ढुक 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 गर्यो त्यसपछि ढुक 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 गरेर आउने है। कसैलाई चाहिँ मुटु ढुक्क गर्यो त्यसपछि कुनै बिरामीहरूले भन्छन् मलाई त यहाँ खाली भयो जस्तो लाग्छ, मलाई त घाँटीमा थिचेको जस्तो लाग्छ, कसैले चाहिँ एकदमै मुटुको चाल बढेर मलाई अब बेहोस हुन्छु कि भने जस्तो लाग्छ भन्ने जुन कुराहरू हुन्छ तिनीहरू चाहिँ मुटु रोगले गर्दा हो है, त्यो चालको गडबडीले हुने हो।
मसल्सले हुने। अर्को चाहिँ अर्को छुट्टै पार्ट छ फेरि मुटुमा करेन्ट ल्याउने तारहरू हुन्छ है। मुटुमा करेन्ट ल्याउने तारहरूबाट आफ्नै इलेक्ट्रिसिटी आफ्नो स्पिडमा हरेक ठाउँमा कतिको करेन्ट पास गर्ने त्यो हिसाबले मुटुमा करेन्ट बगिरहेको हुन्छ र कुन ठाउँमा ब्लक भएको छ त्यो अनुसारले चाहिँ मुटुको चाल बढे अथवा एक्स्ट्रा करेन्ट गयो, मुटुको चाल बढे भयो, कम करेन्ट आयो कम भयो, त्यो पनि हुन्छ। त्यो चाहिँ यो थुप्रो छ, यसलाई सबै यो लिमिट टाइममा सबै बताउन सकिँदैन, तर मुटुको इलेक्ट्रिसिटी पास गर्ने बाटोको खराबीको कारणले पनि यो मुटुको धड्कन बढ्ने गर्दछ। अर्को हामी डाक्टरी भाषामा के भन्छौँ भने कसैलाई चाहिँ मुटुको चाल नर्मल मान्छे थियो, केही भएको थिएन, एकैचोटि ढुक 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 गर्न थाल्यो र मुटुको चाल 150, 60, 70 को हिसाबले जान थाल्यो, त्यस्तोलाई हामी PSVT पनि भन्दछौँ। त्यस्तो अवस्था यदि भयो भने मान्छेलाई के हुन्छ, अब मलाई चक्कर लाग्छ, लड्छु जस्तो पनि हुन्छ, त्यति बेला बिपी पनि कम हुन्छ, एकदम पसिना आउँछ, छाती एकदम थिचेको भारी जस्तो हुन्छ, ढुकढुक ढुकढुक एकदमै बढेको हुन्छ। त्यस्तो भयो भने तपाईँहरू एकछिनमा यो मलाई सन्चो हुन्छ है भनेर घरमा नबस्नु। यो भनेको तपाईँको चाहिँ रेड लाइट सिग्नल हो है, मुटु रोगको सिग्नल हो र हार्ट रेट छिटो भएको। तर यसको तपाईँ छिटै नै हस्पिटल जानुभयो, विशेषज्ञलाई देखाउनु भयो भने फेरि 3 सेकेन्डमा इलाज पनि हुन्छ। त्यसको हामी इन्जेक्सन औषधि दिन्छौँ, त्यसबाट 3 सेकेन्डमा नर्मल रेट भएर तपाईँको 170-80 को रेट चाहिँ आएर 70मा बस्छ है। यो चाहिँ एकदम तुरुन्तै पनि यसलाई रिभर्ट गर्न सकिन्छ। अरू पनि चाल सम्बन्धी गडबडीहरू थुप्रै छन् है, जस्तै एट्रियल फिब्रिलेसन भन्छौँ हामी डाक्टरी भाषामा। त्यो चाहिँ तपाईँको मुटुको धड्कन के हुन्छ, ढुक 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 हुन्छ अनि फेरि छिटो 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 आउन थाल्छ, फेरि कम हुन्छ, त्यस्तो खालको खराबी भयो। अर्को एउटा खराबी हामीले भन्छौँ मिस बिट अथवा स्केप बिट भन्ने गर्दछौँ। त्यो पनि तपाईँको ढुक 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 आयो अनि एउटा एक्स्ट्रा बिट आयो अनि फेरि नर्मल भयो, फेरि ढुक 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 ढुक, फेरि एउटा एक्स्ट्रा बिट, फेरि नर्मल, त्यस्तो खालको हुन्छ है। यो सबै चिजहरू चाहिँ के हो भने तपाईँको मुटु रोगले हुने र यो पाल्पिटेसनको कारण मेरो मुटु रोग हो है भनेर थाहा पाउनुपर्ने कुराहरू। यसको लागि यो चाहिँ इमर्जेन्सी भयो। यो चिजहरू जति मैले माथि भनेको कारणहरू छ, यति यो कारणहरूले तपाईँहरूलाई अनुभव भएको छ, यस्तो छ भने जति सक्यो छिटो परामर्श लिनु राम्रो हुन्छ है। अब लास्टमा म के भन्न चाहन्छु भने यो सबै चिजबाट बच्ने कसरी बच्ने त है, यो सबै चिजहरूबाट बच्ने उपायहरू छन्। परामर्श लिनु पर्यो। अब हार्ट एट्याक भएको बेलामा भएको हो भने त्यो अनुसारको औषधि उपचार गर्नु पर्यो है। मुटुको इलेक्ट्रिसिटी ल्याउने बाटोको खराबी भएर भएको भने अहिले जमाना बदलिसकेको छ। अहिले सम्पूर्ण चिजहरूको यही वीरगन्जमा, म वीरगन्जको हिसाबले भन्ने हो भने यही वीरगन्जमा पनि सम्पूर्ण चिजहरूको उपचार यहीँ नै हुन्छ। भने पहिला पहिलाको बेलामा के थियो, यो सबै चिजहरूको फेसिलिटी थिएन, सुविधा थिएन, सुविधा सम्पन्न थिएन, यो चिजहरू थाहा पनि पाउन गाह्रो हुन्थ्यो। अहिले सबै चिज सुविधा सम्पन्न छ, जहाँ पनि यो चिजको इलाजहरू छ, उपचार छ। त्यही भएर आफूलाई गाह्रो भयो भने यो चिजहरू जति सक्यो छिटो डक्टरकोमा परामर्श लिएर। कति कुरा के हुन्छ, मुटु भनेको टाइम हो है। अरू चिजलाई चाहिँ केही समय पनि दिन सकिन्छ होला, तर मुटुले समय एकदम इम्पोर्टेन्ट हुन्छ। म ड्युटीको बेलामा पनि, म ड्युटी होस् नहोस् होइन, मेरो बिरामीहरूको लागि भने राति 2 बजे फोन आए पनि म हस्पिटल पुग्छु, किनभने मुटु हो होइन। मुटुलाई एकदम टाइम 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 टाइममा, यदि टाइममा डक्टरकोमा पुग्नुभयो, टाइममा चाहिँ फेसिलिटी भएको सेन्टरमा पुग्नुभयो भने चाहिँ त्यो चिजलाई चाहिँ बचाउन सकियो नि त। त्यही भएर यो सब चिजको लागि चाहिँ घरमा कुरेर बस्नु कदापि ठिक छैन। अर्को कुरा योबाट बच्नु उपायहरू भनेको चाहिँ अब एक नम्बर त स्ट्रेस, जुन चाहिँ अहिले हामी सबैलाई स्ट्रेस तनावमा रहन्छौँ, सकेसम्म तनाव कम गर्नु पर्यो है। अर्को कुरा चाहिँ सुर्ती र सुर्तीजन्य पदार्थहरू जति खाइन्छ त्यो चिजहरू सकभर नखाउँ, बन्दै गरौँ है। रक्सी सेवन गर्ने यो चिजहरूले पनि धड्कन बढाउने भएको भएर यो चिजहरू बन्द गरौँ। कफी धेरै खाने मान्छेहरूले चाहिँ कफिन नामक चिज हुन्छ कफीमा, त्यसले गर्दा पनि मुटुको चाल बढ्ने गर्दछ। त्यही भएर कफी पनि सकभर खान बन्द गरौँ। र जङ्क फुडहरू नखाउँ। जङ्क फुडहरूमा चाहिँ जुन प्याकेटको चिजहरू, जुन फ्रोजन चिजहरू, जुन चाहिँ बट्टामा हुने चिजहरू हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ प्रिजर्भेसनको लागि चाहिँ राख्ने चिजहरू हुन्छ होइन। त्यसलाई हामीले मोनोसोडियम ग्लुटामेट भन्ने गर्दछौँ। त्यो चिजहरू भयो भने त्यसले गर्दा पनि मुटुको चाल बढ्ने गरेको हुन्छ। त्यही भएर त्यस्तो चिजहरू सकभर नखाउँ। अर्को खानामा एकदम ब्यालेन्स डाइट खाउँ। शरीरलाई सबै चिजको खानेकुरा चाहिन्छ है, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल सबै चिज पुग्नु पर्यो। त्यो हिसाबले रेसियो मिलाएर खाउँ। चिल्लो खानेकुराहरू नखाउँ, तारेको भुटेको खानेकुराहरू नखाउँ, प्रिजर्भ कुराहरू नखाउँ र डेली व्यायाम। डेली व्यायाम भनेको सक्नुहुन्छ हप्ताको 7 दिन कम्तीमा पनि दिनमा 30 मिनट एकदम ब्रेस वक भनेको चाहिँ एकदम छिटो छिटो हिँड्ने, पसिना आउने गरेर छिटो हिँड्नु पऱ्यो। त्यो गर्न सकिन्छ भने धेरै राम्रो। सकिँदैन, टाइमको अभाव छ भने हप्तामा 4 दिन 5 दिन मिलाएर बिहान होस् अथवा बेलुका होस् 30 मिनटदेखि 40 मिनटसम्म एकदम पसिना आउने गरेर हिँडौँ। यो चिज गरियो। अरू रोगहरू छन् जस्तै थाइरोइड छ भने थाइरोइड कन्ट्रोलमा हुनु पर्यो, सुगर छ सुगर कन्ट्रोलमा हुनु पर्यो है। दीर्घकालीन रोगहरू जति छन्, प्रेसर छ प्रेसर कन्ट्रोलमा गर्नु पर्यो। मुटु सम्बन्धी रोगहरू जो चाहिँ पहिल्यैदेखि हार्ट एट्याक भएको छ अथवा भल्भको समस्याले भल्भ फेरेको छ अथवा बाइपास सर्जरी गरेको छ, जति पनि मुटु रोग सम्बन्धी अथवा पेसमेकर नै राखेको छ भने पनि सबै चिजहरू जति भएको छ तर त्यसलाई कन्टिन्युटी दिउँ, औषधिहरू खाउँ। म यहाँहरूलाई के भन्न चाहन्छु लास्टमा भने, लेखेको डक्टरले लेखेको औषधि तपाईँहरू डिस्चार्ज भएर घर जाँदाको भोलिपल्ट बन्द गर्ने होइन। मैले थुप्रै बिरामीहरूमा के देखेको छु भने हस्पिटलमा आउनुहुन्छ, हार्ट एट्याकै भएर आउनुभएको हुन्छ होइन, औषधि गर्यो, सबै गर्यो, सबै काम भयो, एन्जियोग्राम गरेर एन्जियोप्लास्टी पनि भयो अथवा एन्जियोप्लास्टी गर्न नमिलेर बाइपास सर्जरी पनि भयो। तर कतिपय अब सिटीहरूमा त्यस्तो हुँदैन होला, तर पेरिफेरीमा चाहिँ के छ भने डिस्चार्ज भएर गएको भोलिपल्टबाट औषधि खानु पर्दैन भन्ने मानसिकता छ। त्यो मानसिकता चाहिँ एकदमै तपाईँहरू त्यसलाई त्याग्नुहोला। गाह्रो भयो, अप्ठ्यारो भयो, बरु तुरन्त आफ्नो डक्टरसँग परामर्श लिनुहोला। औषधि आफै आफ्नो किसिमले पैसा छैन अथवा सिद्धियो अथवा औषधि सिद्धियो अब चाहिँदैन, यो डोज सिद्धियो अब चाहिँदैन भन्ने हिसाबले चाहिँ औषधि बन्द नगरौँ।
हस्,